नमस्ते सबैजनालाई, स्वागत छ मेरो सानोतिनो भ्लगमा हैन। आज पनि जिमको चाहिँ अब जिममा छिरेको छ। मिसिनहरू त्यति चलाउन जानेको छैन, त्यति पर्फेक्ट पनि छैन। सो आजको जिम चाहिँ अब वेट उठाउने हो हैन। अब 100 किलोभन्दा कति हुन्छ अब हेर्दै जाऊँ, त्यहाँ गएपछि थाहा हुन्छ। मिसिन चलाउन जानेको छैन, अब 3-3 वर्ष होम जिम गऱ्यो हैन, शरीर घटाइयो। अब छिरिसकेपछि अलिकति वेट पनि हान्नु पर्यो भनेर वेट हानिरहेको छु, हान्न खोजेको छु। सो उहाँ पुगिसकेपछि चाहिँ भिडियोहरू बनाउने छु हैन। छोटो छोटो भिडियो छ, टक्क मजाले हेरिदिनु होला। सो अब यस्तै छ भ्लग मेरो नि हैन। बाबालाई देखेछ होला मेरो थोप्रा पनि। बाटोमा अलिकति हेर्दै हिँड्नु परेछ हैन। अब तपाईँको माया सपोर्टहरू पायो भने यसो अगाडि बम्किन पाइन्छ कि भन्ने आशा हो हैन। अरू त त्यस्तै हो, मलेसियामा यस्तै छ। आज चाहिँ घाम चाहिँ लागेको छैन, त्यो छाता चाहिँ ओढेको छैन, छाता अब झोलामा छ हैन। झोलामा टक्क तरिकाले बोकेर हिँड्न लाग्छु हैन। झोला सोला भिरेर मजाले हिँडेको छु। अब यस्तै छ मेरो भ्लग। अब यसरी समातिराख्दा नि हात त दुख्छ, दुख्न त दुखे पनि म भिडियो बनाउन छोड्नेवाला छैन हैन। अब तपाईँले हेरिदिनु भयो भने अब भ्युज स्युज बढ्ने कुरो हुन्छ। सो तपाईँको माया सपोर्ट पाए सब्सक्राइबहरू हैन यताउता ड्याङडुङ हानिदिनु, मेरो भिडियोलाई मन पराइदिनु होला। आज चाहिँ यस्तै छ, घाम चाहिँ लागेको छैन, मौसम चाहिँ मलेसियामा चाहिँ। सो बाटोमा केही पनि आएन हैन, त्यही भएर बाटो हेर्दै हिँड्नु परेछ। अब यतापट्टि चाहिँ यस्तो छ, खाली छ एकछिन। आज त्यही पनि शनिबार भएर होला, hari ini Saturday kan, आज शनिबार होला, बाटो पनि खाली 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 नै छ। आइतबार दिन अलिकति खाली नै हुन्छ, अरू बेला चाहिँ अब अफिसमा हिँड्ने यताउता हिँड्ने भएको भएर बाटो चाहिँ अलिकति भिडै हुन्छ। अरू दिन चाहिँ शनिबार र आइतबार चाहिँ अलि उयो हुन्छ हैन। आजको चाहिँ अब जिम चाहिँ उतापट्टि पछाडि छ। सो अब अलिकति त्यही नजिक छ छन चाहिँ, त्यो ट्राफिक लाइट कटिसकेपछि चाहिँ आउँछ हैन। आज चाहिँ अब वेट उठाउने हो। अब ट्रेनिङ दिने मान्छे चाहिँ अब 6 महिनाको लियो भने, 6 महिनाको ट्रेनिङ लियो भने चाहिँ 800 रुपियाँ मलेसिया रिङ्गेट छ हैन। नेपालमा अब नेपालको हिसाबले अलि धेरै नै भनौँ न, तर अब 6 महिनाको 6 महिना अफर हो, 6 महिनाको चाहिँ अफर दिन्छ। 6 महिनाको अब 6 महिना अफर अनि 6 महिना चाहिँ यो गर्ने भनेर 1 वर्षको तरिकाले 800 रुपियाँ लाग्छ, 799 रुपियाँ हो भनेको छ। अब 3 महिनाको लागि चाहिँ 340 रुपियाँ हो। अब वहाँ पुगिसकेपछि चाहिँ भिडियोहरू बनाउँछु है।
जिमको चाहिँ यस्तो छ हैन, जिमहरू यस्तो छ। सो अब देखाउँदैछु सबै ठाउँहरू। अब होम जिम गरेको यत्रो भयो, जिमभित्र छिर्दाखेरि चाहिँ कस्तो हुन्छ भनेर यसो छिरेको 3 महिनाको लागि। सो यस्तै छ यहाँ पनि। के चाहिँ गरेर गर्ने हो एक्सर्साइज भनेर हेरिरहेको छु। अहिले चाहिँ वेट उठाउन थालेको छु हैन। अब यो चाहिँ 80 किलोको छ। अब 80 किलो उठाउँदाखेरि कति चाहिँ उठाउन सक्छु भन्दा 6 चोटिसम्म सक्छु भनेको थियो के अरे। मेरो पोजिसन चाहिँ अब मिलेछ कि मिलेको छैन तपाईँहरूले कमेन्ट गरेर भनिदिनु होला हैन। अब कोच छैन सिकाउने, अहिले चाहिँ कोच छैन सिकाउनलाई। अब 3 महिनाको दिएको छ हैन, लिएको छु मैले नि, मेम्बर बनेको छु। सो अब यस्तै छ वेट उठाउने हैन। हामी दुईजनाले चाहिँ पालै पालो उठाएको छौँ हैन, सिकाउने मान्छे छैन, त्यही पनि गरिरहेछौँ। अब यतिको चाहिँ हानी हानी यतिको 80 किलोको हो यो चाहिँ, हुन चाहिँ 80 किलोको छ। जिममा नयाँ नयाँ छ, अब ढ्याङ्ग्रा डुङ्ग्रुङ गर्न नि अलिक झ्याउ भएछ हैन, झ्याउ पनि भएछ, गर्न पनि मिलेको छैन कि। अब नयाँ नयाँ भर्खर हैन, जिममा पोजिसनहरू कस्तो हो के हो अलि राम्रोसँग बुझेको छैन। सो कोच आइसकेपछि चाहिँ अब कोच लिएर चाहिँ अब गर्छु भन्ने सोच भइरहेछ हैन। सो अहिले चाहिँ यतिकोसम्म मैले गरिरहेको छु। भिडियो अब बल्ल तल्ल बनाएको छु। मैले चाहिँ रेकर्ड गर्नुको कारण चाहिँ पछाडिको गानाहरू बजेको भएर साउन्ड अफ गरेर अनि मेरो भोइस चाहिँ अहिले हालेको छु। अब यतिको उठाइरहेको छु। अब होम जिम चाहिँ त्यही छोड्नुको कारणै त्यही हो क्या, अब वेटहरू अलिकति थपेर चाहिँ थप्न नमिलेको कारणले चाहिँ छोडेको छु होइन। त्यस्तै त्यस्तै भएको छ। सो अहिले चाहिँ यतिकोसम्म उठाउन सकेको छु। अब नयाँ सुरुमा गरेको भए त सक्थेन होला यतिको उठाउन। सो अहिले चाहिँ घरमा हल्का फुल्का एक्सर्साइज गर्ने भएको भएर यतिकोसम्म उठाउन चाहिँ सकेको छु। अब बिस्तारै पनि वेट थप्दै जान्छु होला सायद। आज अहिले चाहिँ यतिसम्म गरिरहेको छु। यो चाहिँ 20 कि 40 किलोको होइन, 20 भनेपछि 40 किलोको उठाइरहेको छु। यहाँ चाहिँ अब घरमा चाहिँ अब होम रुममै चाहिँ 60 किलोसम्म उठाएको थिएँ। यो चाहिँ रुममा जान 10-15 मिनट हुँदाखेरिको चाहिँ यसो हल्का बाइसेपको नि हानेको थिएँ। अब गलेर थकिसकेको थियो। सो यतिको 10-15 मिनट अलिकति हान्नु पऱ्यो भनेर अनि अलिकति हानेको थिएँ। 3 राउन्ड जस्तो हानेको थिएँ यो चाहिँ बाइसेपको चाहिँ।
अहिले चाहिँ सकियो होइन जिम गरेर नि रुममा जाने हो, गलिएछ। अब भिडियोहरू दुई चारवटा यसो बनाएको छु होइन भ्लगमा चाहिँ। अब जिममा गएको पछाडिको गीतहरू बजेको छ, तर जिम गर्दाखेरि चाहिँ मैले चाहिँ भिडियोहरू बनाउँदाखेरि चाहिँ आवाजहरू अफ गरेर बनाएको छु, कपिराइट हुन्छ भनेर डराएर होइन। अब त्यति साह्रो ऊ पनि मोबाइलमा धेरै उ गरेको पनि छैन। त्यसो बस एउटा युट्युबमा चाहिँ अपलोडमा चाहिँ गरेको गर्न चाहिँ गरेको छु नयाँ नयाँ भिडियोहरू। सो यस्तै छ भिडियोहरू। अब छुट्टीको दिनमा बाहिर घुम्न जान पाइँदैन। अब अलिअलि कता कता यसो भ्लग यसो हिँड्दाखेरि अब भ्लग बनाइदिउँ न भन्ने खालको हिसाबमा चाहिँ भ्लगहरू बनाइदिएको छु। त्यही कारणले हो। अब मलेसियामा त्यही अब यसो जिममा रेस्टुरेन्टमा चाहिँ यसो जिममा हिँड्ने वातावरण बनाएको छु। यसो समय निकालेर अरू अरू चिजतिर ध्यान त जाँदैन। अब त्यो ती जिम एउटा कामतिर ध्यान गयो भने त्यतैतिर ध्यान हुन्छ भनेर यसो भिडियोहरू बनाएको छु। अब नराम्रो भए पनि यसो राम्रो तरिकाले हेरिदिनु होला होइन। अब कति अब नयाँ नयाँ ठाउँमा घुम्न जान पाएको भए नयाँ नयाँ भिडियोहरू बनाउन पाउँथ्यो होला होइन। अब यस्तै छ। अब बिहान उठ्यो, अब यसो रनिङ सनिङ हान्छु। अब रनिङ पनि कति भिडियो हाल्ने भनेर हालेको छैन अहिले हालको लागि चाहिँ। अब बिहान पनि त्यही रनिङको मात्र कति भिडियो हाल्ने भनेर चाहिँ भिडियो बनाएको छैन। अनि जिममा जाँदाखेरि चाहिँ यसो बाटोमा हिँडिन्छ नि त। अब दुईजनासम्म छना चाहिँ, दुईजना चाहिँ छना छौँ, दुईजनाहरू छन्, दुईजना छौँ। अब बोल्दाखेरि अब के के बोल्नु, अब त कति बोल्नु, त्यही जति बोल्यो भने त्यही कामको मात्रै कुराहरू निस्किन्छ। त्यही यसो हिँड्दाखेरि चाहिँ एउटा भिडियोहरू बनाइदिउँ भनेर बनाएको छु होइन। समुद्र चाहिँ बबालै छ यता पछाडि दौडिने ठाउँ चाहिँ।
अरू त खासै त्यति साह्रो उ त छैन। नाली यस्तो साफ छ मुनि। हाम्रो नेपालमा नाली साफ गरे पनि कुन नेताले जित्यो भन्छ है। यहाँ कसले जित्यो कसले के गर्यो थाहै छैन। थाहा त हुन्छ तर त्यति साह्रो नारा लाएर चाहिँ हिँडेको हुँदैन। त्यही हो। घाम चाहिँ आज छैन क्या, हिजो चाहिँ बबाले थियो, आज माथि छ होला। मधुरो पानी पर्न लाग्छ जस्तो भएछ होइन। हो त्यता काग पनि छ होइन, का का गरिरहेछ कागहरू। म बसेको ठाउँ चाहिँ काग र गोरा चाहिँ डरै छ है। गोरा भन्छ कि हाम्रोतिर त सानो सानोमा यसो लहार्दाखेरि चाहिँ लहार्दा लहार एउटा एकचोटि मारेको छ हामी केटाहरू मिलेर, एउटा मारेको याद छ, त्यति अरू याद त छैन। अरू त त्यस्तै हो। अब अरू भिडियोहरू चाहिँ अब उता गएर अब काममा गएर यसो बनाउन पाएँ भने हो के अरे, त्यही भएर शनिबार आइतबार भ्याइँदैन। अरू दिन पनि अब झ्यासमिस सरसफाइ काम गरिरहेको हुन्छ रेस्टुरेन्टमा नि, काम नहुँदा अब यताउता धुँदाखेरि अलिक टाइम जान्छ, त्यही भएर मोबाइल खेलाउन पाउँदैन। सही समय पाएको बेलामा चाहिँ अब सामान सबै निस्केपछि बल्ल बनाउने हो भिडियोहरू होइन। अब मेरो चाहिँ जिज्ञासा चाहिँ यही नै हो। अब त्यही त हो नि, अब भिडियो बनाइसकेपछि अपलोड गरेपछि भाइरल हो नि, एउटा केही हुने त हो नि होइन र। अब भ्युजहरू बढाउने, मान्छेले महिना मरेपछि पैसाको आश गरे जस्तो भिडियो अपलोड भइसकेपछि भाइरल भइदियोस् भन्ने खालको भइछ क्या सोच चाहिँ। सिक्दैछु भिडियोहरू बनाउन नि होइन। यस्तै छ। अनि यहाँ चिच्याएर बाटोबाट हिँड्न नि मन लाग्दैन, जो आफूलाई हेरेर आफू बोल्दाखेरि चाहिँ अचम्मै लाग्दो रहेछ, बानी नभएर होला सायद होइन। अहिले त मजाले आफ्नो अनुहार हेरेर बोल्न नि मन लाग्छ होइन। यस्तै छ भ्लगहरू। मलेसियामा नि अब 9 वर्ष 10 वर्षै भयो, 8-9 वर्षै भयो बसेको नि। अब घर जाने दिनहरू आउँदैछ। घर गइसकेपछि टक्क नेपालतिर गएर नि यसो बनाउँला नि भ्लग सोलग, यसो युट्युबमा नि हालिराखौँला होइन। सब्सक्राइब लाइक भ्युजको चाहिँ कमी हुनु भएन होइन। यसो हेरिदिनु होला मेरो भिडियो पनि। आजको लागि यति नै छ होइन। काममा गएछु, काममा गएर भिडियो बनाउनु पऱ्यो भने म बनाएर हाल्नेछु। त्यति जेनसम्मको लागि चाहिँ पर्खिनु होला है त। आजलाई चाहिँ यस्तै छ भ्लग है त।